आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ हामीले सदाभन्दा बिल्कुलै पृथक विषयवस्तु लिएर आएका छौँ र आज चाहिँ हामीले एउटा जानकारी दिने प्रयत्नस्वरूप यो भिडियो निर्माण गरेका छौँ। हामी राति सबै नै सुत्ने गर्छौँ र यसरी सुत्दाखेरि निदाएको बेलामा विभिन्न प्रकारको सपनाहरू देख्ने गर्छौँ। कहिले उकालो हिँडिरहेको, कहिले ओह्रालो झरिरहेको, कहिले साथीभाइसँग भेटघाट गरिरहेको, कहिले काम गरिरहेको, त कहिले सोच्दै नसोचेको अनौठो अनौठो दृश्यहरू देख्ने गर्छौँ र कहिले सोच्दै नसोचेको मान्छेहरूसँग पनि भेटेर कुरा गरिरहेका हुन्छौँ। यो त हामीले देख्ने सपनाहरू हुन् र आज हामी यस श्रृङ्खलामा पनि ऐठन किन हुन्छ, यसको कारण र निवारणको उपायहरू के कस्ता छन् भनेर हामीले जानकारी दिने प्रयत्न गरेका छौँ। रातको समयमा कम्तीमा पनि हामी 7 देखि 8 घन्टा सुत्न जरुरी छ र यो अति आवश्यक पनि हो। यसरी सुत्दा मस्तिष्क, आँखा लगायत शरीरका सबै अङ्गले आराम महसुस गर्छन् र अर्को दिनको लागि शरीरमा पुनर्ताजगी र ऊर्जा भरिने गर्छ। खाना, पानी र निन्द्रा हाम्रो जीवनका लागि आधारभूत आवश्यकता हुन्। बदलिँदो आधुनिक परिवेशले हामीलाई सुत्ने समयको अभाव हुँदा कमजोर र अस्वस्थ बनाउँदै गइरहेको छ। सुत्नुभन्दा अगाडि आफ्नो दिनभरको कामको समीक्षा गर्ने, भविष्यको योजना बनाउने र शान्त मन लिएर सुत्न जाने गर्दा दिनभरिको कुनै कुरा पुनः दिमागमा आउँदैन, तनावमुक्त भइन्छ। परिणामस्वरूप आरामको निन्द्रा आउँछ। यो भिडियोमा ऐठन किन हुन्छ, यसको पछाडि के कस्तो वैज्ञानिक र शास्त्रीय कारण र मतहरू रहेका छन् भन्ने विषयमा जानकारी दिन लागिरहेका छौँ। हामी निदाइरहेको बेलामा पनि हाम्रो शरीरका अङ्गहरू निरन्तर चलिरहेका हुन्छन्, जस्तो कि रक्त सञ्चार, श्वास प्रश्वास इत्यादि। तर कहिलेकाहीँ शरीरको विभिन्न अङ्गमा अप्रत्याशित रूपमा रक्त सञ्चार अवरुद्ध हुन जान्छ। परिणामस्वरूप हामीले निदाइरहेको बेलामा श्वास प्रश्वास रोकिएको, कसैले थिचेको जस्तो महसुस गर्छौँ। वैज्ञानिक भाषामा यसलाई ऐठन भएको भन्ने गरिन्छ। निदाइरहेको बेलामा चेतना भए पनि मानिस हलचल गर्न सक्दैन, स्थिर हुन्छ, त्यसैले ऐठन भएको महसुस गर्छ। निरन्तर एकैतर्फ फर्केर सुत्दा पनि ऐठन हुने गर्छ। यदि सुत्दा तपाईँको शरीर पनि बेला बेलामा चलिरह्यो भने ऐठन हुँदैन। ऐठन विशेष गरी निदाउन सुरु भएको तर पूर्ण रूपमा ननिदाइसकेको अवस्थामा हुने गर्छ। यसलाई अङ्ग्रेजीमा हाइपेनिक जर्क भन्ने गरिन्छ। शास्त्रीय मान्यता अनुसार मान्छेले शुभ र अशुभ सपना देख्ने र ऐठन हुने आदि आफ्नै कर्मको आधार हुने गर्छ भनेर भनेको छ। शास्त्रीय मान्यता अनुसार राति सुत्दा सुत्ने तरिका मिलेन र हात छातीमा पर्यो भने पनि ऐठन महसुस हुन्छ। तनाव, नकारात्मक सोच साथै घरमा नकारात्मक ऊर्जा बढी भयो भने ऐठन हुने र डरलाग्दा सपनाहरू पनि देखिन सक्छन्। घरको सरसफाइ गरी वास्तु दोष निवारणको उपाय गर्नुभयो भने समस्या हटेर जान्छ भनेर शास्त्रीय मान्यता रहेको छ। घरभन्दा अन्यत्रै कतै सुत्दा ऐठन भयो भने त्यो ठाउँमा चिहान, मानिस मरेको वा अन्य कुनै नकारात्मक शक्तिको खेलखोर रहेको क्षेत्र भनेर शास्त्रीय मान्यता रहेको छ। अदृश्य शक्तिहरूको प्रभावले गर्दा प्राय मानिसले सुतेको बेला ऐठन भएको महसुस गर्ने गर्छन्। विभिन्न किसिमका आकृति देख्ने, लडेको, खसेको, घाँटी थिचेको महसुस गर्ने गर्छन्। नियमित ऐठन हुन्छ भने सिरानी मुनि धारिलो हतियार राखेर सुत्ने अथवा मयुरको प्वाख राखेर सुत्ने गरी समस्या समाधान हुन सक्छ। राति सुत्दा छातीमा हात राखेर नसुत्ने, साथै धेरै ऐठन हुने कोठाभन्दा अन्यत्रै सुत्ने र त्यो ठाउँको नकारात्मक ऊर्जालाई हटाउने केही आध्यात्मिक उपायहरू गर्नुपर्ने हुन्छ भनेर शास्त्रीय मान्यतामा रहेको छ। यो भयो शास्त्रीय मान्यता भने अब हामी वैज्ञानिक मान्यताको बारेमा चर्चा गर्नेछौँ। वैज्ञानिकहरूले यसलाई यसरी तर्क गरेका छन्, ऐठन भनेको चिर निन्द्रामा पुग्नुभन्दा अगाडि वा पछाडि बाहिरी मन र अवचेतन मनको सम्बन्ध स्थापित वा भङ्ग हुने सङ्क्रमणकालीन अवस्था हो। धेरै मान्छेहरू निन्द्रामा झस्किने, चिच्याउने, दारा किट्ने, रुने, घुर्ने र बरबराउने गर्छन्। वास्तवमा यो कुनै पनि रोग होइन, यसलाई सामान्य रूपमै लिँदा हुन्छ। निदाएकै बेलामा कसैले आक्रमण गरेको देख्नु, घाँटी थिचेको देख्नु, उचाइबाट लडेर उचाइबाट लडेको देखेर मानिसहरू आत्तिँदै बिउजिने गर्छन्। सुतेपछि घुर्ने समस्या सुरुमा सिरानीको सतह नमिलेर हुने गर्छ। बानी परिसकेपछि सजिलो गरी सुते पनि मान्छेहरू घुर्न थाल्छन्। बरबराउने र घरबाट निस्केर हिँड्ने समस्या पनि धेरैमा हुने गर्छ। धेरैले यसलाई देवी देवताको भाकल नबुझेर आएको समस्या सम्झने गर्छन् र भगवानको दर्शन र पुकारा गरेपछि ठिक पनि हुने गर्छन्। वास्तवमा भन्नुपर्दा यो पनि अवचेतन र मनको सङ्क्रमणबाट उत्पन्न हुने एक सामान्य समस्या हो, आफै ठिक हुने गर्छ। निन्द्रामा हिँड्ने बानीले शारीरिक असर त गर्दैन, तर कहिलेकाहीँ दुर्घटना हुन जान्छ। त्यसैले यदि घरमा कोही निन्द्रामा हिँड्ने मान्छे छ भने राम्रोसँग झ्याल ढोका लगाएर सुत्नुहोला। कहिलेकाहीँ मांसपेशीमा पनि नियमित शारीरिक प्रक्रिया अवरुद्ध हुन जान्छ। परिणामस्वरूप हाम्रो शरीरमा निला र काला दागहरू बन्न सक्छन्। वास्तवमा स्थिर भएर सुतेको बेलामा मांसपेशीमा हुने नियमित प्रक्रिया अवरुद्ध हुनाले यस्तो हुने गर्छ। चिन्ता र तनावबाट मुक्त भएर सुत्नुभयो भने ऐठन हुँदैन। ऐठनबाट बच्नको लागि केही वैज्ञानिक उपायहरू यस्ता छन्। सम्भव भएसम्म उत्तानो परेर सुत्दा छातीमा हात राखेर नसुत्ने, सधैँ एकैपट्टि फर्केर हलचलै नगरी सुत्नु हुँदैन, कोल्टे फेर्दै सुत्नुभयो भने ऐठन हुँदैन। आनन्दको निद्रा पाउनको लागि मन र शरीरबाट मुक्त हुनुपर्छ। शान्त मन लिएर सुत्दा शरीरले पूर्ण आराम महसुस गर्छ र गहिरो निद्रा पर्छ, ऐठन हुँदैन। प्रत्येक दिन ठिक समयमा सुत्ने र उठ्ने गर्दा पनि ऐठन सम्बन्धी समस्या आउँदैन। राति ऐठन हुनबाट बच्नु सुत्नुभन्दा अगाडि क्याफिनयुक्त खाना जस्तो कि कफी, चिया, सोडा र कोक जस्ता पेय पदार्थ साथै जङ्क फुड खाने गर्नु हुँदैन। शरीरको लागि आवश्यक आइरन, म्याग्नेसियम तथा क्याल्सियम लगायत तत्त्वहरूको कमी हुँदा शरीरको आन्तरिक प्रक्रियामा रुकावट आउन सक्छ, परिणामस्वरूप ऐठन हुने गर्छ। त्यसैले ऐठन हुनबाट जोगिन म्याग्नेसियम तथा क्याल्सियम तत्त्व पाइने ब्रोकाउली, हरियो साग, केरा, दुध, टुसा आएको गेडागुडी आदि खाने गर्नुपर्छ। नियमित रूपमा प्रत्येक बिहान शारीरिक व्यायाम गर्ने गर्नुपर्छ। सुत्नुभन्दा अगाडि व्यायाम नगर्नुहोला, यसले सुतेपछि मांसपेशीमा तनाव उत्पन्न गराएर ऐठन हुन सक्छ। मान्छेको दिमागले सुत्ने र उठ्ने समयमा ठोस निर्णय लिन सक्दैन, असमञ्जस्यमा पर्ने गर्छ। त्यसैले ऐठन महसुस हुने गर्छ।
नसालु पदार्थ र उत्तेजना बढाउने औषधि नखाई सुत्नुभयो भने
आनन्दको निद्रा आउने गर्छ, ऐठन हुँदैन। त्यसैले ऐठन महसुस हुने गर्छ। नसालु पदार्थ र उत्तेजक औषधि सेवन नगरी सुत्नुभयो भने आनन्दको निद्रा आउने गर्छ, ऐठन हुँदैन। मानिसलाई शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक कारणले राति निद्रा नलाग्न सक्छ। तनावै तनावमा कोल्टे फेर्दै रात काट्ने गर्छन्। हजुर, यो चाहिँ हामीले शास्त्रीय मान्यता र वैज्ञानिक कारणहरू र वैज्ञानिक मान्यता यी दुई टपिक्समा हामीले आज छलफल गरेका छौँ। यो दुई टपिक्सलाई लिएर हामी आज यहाँहरू समक्ष जानकारी लिएर आएका छौँ। यो भिडियो हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ, यही नै हो भनेर तपाईँलाई विश्वास गर्नैपर्छ भन्ने होइन। धेरै कुराहरू तपाईँको मनमा जे लाग्छ, तपाईँलाई जे सोच्दा ठिक लाग्छ त्यो नै ठिक हुन पनि सक्छ। यो भिडियो हेरिसके पछाडि तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो भिडियोमा जे जे भनिए तापनि तपाईँ आफू शान्त रहनुहोस्, सकारात्मक सोच्नुहोस्, राम्रो काम गर्नु र भिडियोमा भनिएका कुराहरूले तपाईँ तनावग्रस्त नहुनुहोस्। तपाईँ यदि ठिक हुनुहुन्छ भने सबै ठिक हुन्छ। तपाईँ आफू सकारात्मक सोच्नुहोस्, सकारात्मक काम गर्नुहोस्, सधैँ खुसी रहने कोसिस गर्नुहोस्। सधैँ तपाईँको जिन्दगी सुख, खुसी र हाँसोमय बन्नेछ। यो भिडियो हेरिसके पछाडि तपाईँलाई मनमा लागेका कुराहरू चाहिँ कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।